कोष आत्मा हो भनिएन, कोष नै आत्मा हो त?
चारवटा मात्र हो, पाँचवटा।
अन्न नै चारवटामा सक्यो। आनन्दमय। अन्न नै आत्मा हो त? मन नै आत्मा हो, प्राण नै आत्मा हो, विज्ञान नै आत्मा हो। आत्मा चाहिँ होइन है फेरि, यो यही नै सत्य हो त। प्राणको साक्षात्कार नै तत्त्वज्ञान हो त, आत्मज्ञान हो भन्ने विषय उठ्यो होइन। त यतिभित्र यति सूक्ष्म रीतिले साधकले अन्तर्यात्रा गर्दा पनि के ऊ अब आत्मस्थ भयो त भन्दा अझै भएको चाहिँ छैन है। अझै प्राण जान्यो, मन जान्यो, अन्न जान्यो, देह जानिसकेर विज्ञान जान्दा पनि आत्मस्थ भयो त भन्दा आत्मस्थ चाहिँ भइएको मान्दैन यसलाई हो। बुझ्यौ नि? किनभने अझै पनि तादात्म्य शेष छ। अनि आत्मा यी सम्पूर्ण गति कुरादेखि असङ्ग छ है। आत्माको असङ्गता भन्ने शीर्षक आयो नि, त्यो सत्य आत्मा हो। असङ्ग भनेको चाहिँ तटस्थ छ, भिन्न छ। आत्माले नै सारा प्रकाशित छ, तर आत्माको त्यसमा सङ्गता तादात्म्यता छैन। परै बसेर उसले, सूर्यले नै समुद्रबाट बादल उठ्छ, तर बादलभित्र हो समुद्रमा सूर्य त्यहीँभित्र खोज्दा भेटिँदैन। सूर्य परै बसेर उसले उसको तेजले जगतलाई बादलले ढाकिदिन्छ, तर जहाँबाट बादल निक्ल्यो त्यहीँ गएर सूर्य खोज्दा भेटिएला? भेटिँदैन होइन। हो त्यस्तै असङ्गता कसरी छ भन्ने कुरो अब फेरि दुई चारवटा श्लोकमा यहाँ आचार्यले सम्झाउनुहुन्छ। योऽयं विज्ञानमय प्राणेषु हृदि स्फुरत् स्वयं ज्योतिः। आर्या
योऽयं विज्ञानमयः प्राणेषु स्वयं ज्योतिः।
कूटस्थः सन्नात्मा कर्ता भोक्ता भवत्युपाधिस्थः।
कूटस्थः सन्नात्मा कर्ता भोक्ता भवत्युपाधिस्थः।
यो अयं विज्ञानमय प्राणेषु हृदि स्फुरत् स्वयं ज्योतिः। यो अयं विज्ञानमयः, यो जुन यो अयम, यो अयम एकादेशः भने जस्तो नि, यो अयम विज्ञानमय, विज्ञानमय नै, विज्ञान रूप प्रकाश नै, स्वयं प्रकाश विज्ञान रूपमा प्राणेषु हृदय स्फुरत स्वयं ज्योतिः, प्राणीहरूमा हो, प्राणीमा प्राणादि रूपमा हृदयमा स्फुरित भइरहेको छ। मनमा प्राण मन इत्यादिको अनुभव भइरहेको छ, यसकै कारणले गर्दा हो। कूटस्थ सन् आत्मा, त्यो आत्मा सारा विज्ञानमय कोषको अनुकूलमा अन्य कोषहरू सञ्चालित भइरहेका छन्, जीवितताको अनुभव भइरहेको छ, कर्ता भोक्ताको अनुभव भइरहेको छ, श्वास प्रश्वास चलिरहेको छ, कहीँ जाँदैछु हिँड्दैछु खाँदैछु केही हुँदैछ भन्ने अनुभवहरू भइरहेका छन्, वृद्धि विकास ह्रासका अनुभवहरू भइरहेका छन्, हो ज्ञानको अनुभव भइरहेको छ, म केही जान्दैछु केही हुँदैछु केही सिक्दैछु इत्यादि अनुभवहरू पनि हुँदैछन्। हो त यी अनुभवहरूको आधार के त? हो जस्तो विद्यार्थी पढ्छ, पढ्दै जाँदा उसको बौद्धिक विकास हुँदै जान्छ, यी बौद्धिक विकास हुन्छ, मानसिक विकास हुन्छ, सोच्ने तौर तरिकाहरू मान्यता चिन्तनहरू उसको बदलिँदै जान्छ। यसको कारण के, यसको आश्रय के त, होइन? भन्दा यो सबै विज्ञानमय कोषको आधारमा यस्ता अनुभवहरू जीवमा हुँदै जान्छन्। यो प्राकृतिक नै हो, यो कोशीय हो, यो प्राकृतिक हो। यति गर्दा निकै माथि निकै साधना सम्पन्न, अब असाधना जीवले यस्ता कुराहरू बोधमा आउँदैन हो, निष्ठा नपुगेको साधनाहीन श्रद्धा रहित जीवलाई यी कुराहरू व्यर्थ छ। त साधना, तप, विचार र गहिराईमा जान चाहने हजारौँमा एक एक साधकहरूले विचार गर्दा आत्माकै तादात्म्य हो कि हो, आत्मै पो तद्रूप भएर कोषमा व्याप्त छ कि हो, आत्मा नभई त कोष पनि कसरी सञ्चालित हुन्छ त भन्दा आत्मालाई कसरी बुझ भन्ने मान्यो भने कूटस्थ सन् आत्मा। आत्मा चाहिँ कस्तो भएर अरे? कूटस्थ सन्, कूटस्थको रूपमा हुँदै सन् सत्री हो, अशभुवि धातुमा सत्री हुँदाखेरि सन् भयो, सन् सन्तौ सन्तः स्वरूप सिद्ध हुन्छ हो। कूटस्थ सन्, कूटस्थ हुँदै आत्मा कर्ता भोक्ता उपाधिस्थ भवति। कूटस्थ निर्विकार भएर पनि उपाधिवश त्यो के हुन्छ? कर्ता भोक्ता इत्यादिको रूपमा अहंकारले ग्रहण गर्छ। हेर है, आत्मै हुन्छ कूटस्थ भन्यो हो। कूटस्थ भनिसक्दा त अकर्ता हुनुपर्ने हो नि त। कूटस्थ भनेको कस्तो भन्दाखेरि ऊ साक्षी मात्रै हो। त्यो हँसिया बनाउनेको मुनि फलाम हुन्छ नि, सुनारेको मुनि सुन कुट्ने फलाम हुन्छ कि हुँदैन? ठुलो, त्यसमाथि कैयौँ सुनहरू आउँछन्, कुटिन्छन्, आकृति लिन्छन्, जान्छन्, र ऊ बदलिँदैन, ऊ त्यही रहिरहन्छ हो। कैयौँ हँसिया आउँछ, कतै कैयौँ फलाम आएर हँसिया हुन्छ, फलाम आएर खुकुरी हुन्छ, फलाम आएर छुरी हुन्छ, सुन आएर कुण्डल हुन्छ, हार हुन्छ हो, विभिन्न आकृति धारण गर्छ, तर ऊ कुटस्थ छ, ऊ उसमा आकृति परिवर्तन हुँदैन। तर ऊ भएकाले अन्य द्रव्यहरूको धातुहरूको आकृति परिवर्तन हुँदैछ हो। आत्मा भएकाले अन्न मन प्राण आदि इत्यादिहरूको क्रिया गतिविधि चल्दैछ हो। र ऊ कुटस्थ छ, ऊ आत्मा हो, ऊ अकर्ता अभोक्ता हो भन्यो नि। तर अहंकारले आत्मा भएकाले आत्मामाथि उभिएर आत्माको चैतन्य प्रकाशद्वारा आफ्नो गतिविधि गरेकाले हो त्यो आत्मालाई नै के मान्दछ त? कर्ता भोक्ता मान्दछ। के कारणले? उपाधिवशात। जब विज्ञानमा त्यसको तादात्म्य हुन्छ, अहंकार विज्ञान रूपमा आउँछ, अहंकार मन रूपमा आउँछ हो, तब उसले के गर्छ? आत्मालाई नै उपाधिको आरोप गर्छ। आरोप गर्नु भनेको कस्तो हो? त्यो होइन, तर मान्नु हो। हो, चन्द्रमिव मुखम भन्नु भनेदेखि मुखको आरोप, चन्द्रमाको आरोप मुखमा गरियो नि हो। चन्द्रमिव मुखम भन्दा हो, जस्तो प्रकारले उपमान उपमेय सम्बन्धमा चन्द्रको आरोप मुखमा भयो होइन, कोमलताको आरोप त्वचामा भयो, यद्यपि त्यो मुख चन्द्रमा होइन तर द्रष्टालाई लाग्यो, यद्यपि होइन तर द्रष्टालाई अहंकारलाई लाग्नुको नाम हो आरोप, लाग्नुको नाम हो अध्यास। त्यो लगाइद्वारा उसले के मान्दछ भन्दा कुटस्थलाई पनि कर्ता भोक्ता मान्छ है। त्यो चाहिँ उपाधिद्वारा भएको हो है केटा हो। आचार्यले भन्नुभयो उपाधि जबसम्म तिम्रो कोषमा तादात्म्यता रहन्छ हो, अहमको अस्तित्व प्रबल रहन्छ, तबसम्म उसले आत्मालाई उपाधिद्वारा मात्रै के गर्दछ? आरोपित सत्ताको रूपमा मान्दछ। यद्यपि हुन चाहिँ आत्मा चाहिँ के हो? कुटस्थ हो। आत्मा चाहिँ निरुपाधि हो। आत्मालाई उपाधिसँग कुनै पनि सम्बन्ध छैन, मोह छैन। तर अहङ्कारले के गर्छ भने उपाधि मानेर लिएर घोषणा गर्दै हिँड्छ हो। त्यसरी यसलाई अलग बुझ। के बुझाउन खोजेको हो? कोषदेखि चेतना मूल आत्मा चाहिँ भिन्न हो। हो, उपाधिद्वारा मात्रै तिमीले यसलाई ग्रहण गरिरहेछौ, किनभने असत कोषले सदात्मालाई साक्षात्कार गर्दैन, तर उसले आफूलाई असत हुँ भनेर पनि मान्न सक्दैन, किनभने स्वयंलाई असत मान्दा त म सकिएँ हो, मै रहिन नि त, मै नै नरहेपछि त म के का आधारमा म बाँच्छु त भन्दा मैले त्यसको आरोप उपाधिद्वारा ग्रहण गरिरहेँ भने मात्रै म बाँच्छु हो। म बाँच्ने तरिका हो यो कोषहरू भनेको, तर त्यो आत्मा चाहिँ होइन। सरल भाषामा भन्दा जीव जम्मा अहङ्कार मात्र हो, उसले आत्माको उपाधि ग्रहण गर्छ र म आत्मा हुँ भनेर घोषणा गर्छ र मैले भोगेका सुनेका जानेका मेरो आत्मिक हो, डिभाइन हो भन्छ उसले, दिव्य हो, हो मेरो बुझाइ ज्ञान दिव्य हो। बुद्धि भेद हो। विषयी जीव सृष्टि हो, जिज्ञासु ईश्वरी सृष्टि हो, मुमुक्षु ब्रह्म सृष्टि हो स्वभावबाट हो।
स्वभावबाट।
जो कोषमा मात्रै तल्लिन्छ, तमोगुण प्रधान छ, त्यो जीव सृष्टि हो। हो, जो सत्वतिर आरोहण गर्दैछ त्यो ईश्वरी सृष्टि हो। अनि जसलाई जगतबाट विरक्ति भएर मोक्षको मात्र कामना छ, त्यो मुमुक्षु छ, त्यो ब्रह्म सृष्टि हो। बुझ्यौ? एउटै जीवको स्वभाव भेद हो, एउटै जीवको ग्रेड बढ्दै गएपछि त्यो ब्रह्म सृष्टि, ब्रह्मात्मना संस्थिति सुरुमै आएन हो। आत्मा अनात्मा जब विवेक भइसकेपछि, आत्मस्थ भइसकेपछि त्यो जीव ब्रह्मात्म रूपमा ब्रह्म सृष्टि हुन्छ। बुझ्यौ नि? अर्को आयो, के भनौँ त, उपाधिहरू ग्रहण गर्दा चेतना नै आत्मा नै ले पो उपाधि ग्रहण गर्दैछ कि जस्तो लाग्छ। र जति भित्र गयो, जस्तो अन्नमय कोषभन्दा प्राणमय, मनोमय, विज्ञानमय अझै सूक्ष्म हुँदै जान्छन्। जो जति सूक्ष्म छ त्यो उति व्यापक पनि हुन्छ। जो जति सूक्ष्म छ त्यो सबैतिर पुगेको हुन्छ, त्यति व्याप्त हुन्छ हो। जस्तो प्रकारले मोबिल इन्जिनको हरेक पार्टमा पुगेको हुन्छ, हुन्छ कि हुँदैन रुसी? मोबिल इन्जिनको कुनै पार्टमा पुगेन भने त्यहाँबाट घर्षण पैदा हुन्छ र आवाज आउँछ, गाडी बिग्रिन्छ। ऊ सूक्ष्म छ, ऊ गियर बक्सदेखि लिएर माथिको थ्रेडसम्म पुगेको हुन्छ ऊ हो, ऊ सबै सूक्ष्म छ। अरू स्पेसै हुँदैन, पानी नपस्ने ठाउँमा पनि ऊ पसेको हुन्छ, ऊ व्याप्त हुन्छ। त्यस्तै जति जति गहिराइमा गयो त्यो चिज त्यति व्यापक र सर्वत्र हुँदै जान्छ। त्यस कारणले जब विज्ञानमयको सर्वत्र व्यापक देखिन्छ तब यही नै पो सबथोक हो कि, यही नै पो बोध हो कि, यही नै आत्मा हो कि भन्ने प्रतीति हुन्छ। त्यस्तो चाहिँ नमान है, त्यो उपाधिको कारणले भएको भन्नुभएको आचार्यले। स्वयं परिच्छेदमुपेत्य बुद्धेः
स्वयं परिच्छेदमुपेत्य बुद्धे
तादात्म्य दोषेण परं मृषान्न
तादात्म्यदोषेण परं मृषात्मनः।
सर्वात्मकः सन्नपि वीक्षते स्वयं
सर्वात्मकः सन्नपि वीक्ष्यते स्वयं
स्वतः पृथक्त्वेन मृदो घटानिव।
स्वतः पृथक्त्वेन मृदो घटानिव।
पठामः।
स्वयं परिच्छेदमुपेत्य बुद्धे तादात्म्यदोषेण परं मृषात्मनः। सर्वात्मकः सन्नपि वीक्ष्यते स्वयं स्वतः पृथक्त्वेन मृदो घटानिव।
स्वयं परिच्छेदमुपेत्य बुद्धेः तादात्म्य दोषेण परम मृषात्मा। मृषात्मनः, मृषा, मृषाको अर्थ के हो? मिथ्या। मृषा भनेको सत्य भनेको भन्दा अमृषा भनेको सत्य, मृषा भनेको झुट, अमृषा न मृषा अमृषा।
अमृषा।
मृषाको अर्थ असत, अमृषा माने सत। त्यो स्वयं परिच्छेदम उपेत्य बुद्धेः तादात्म्य दोषेण परम मृषा आत्मनः, परम मृषा आत्मनः। मृषाको अर्थ मिथ्या हो। त्यो परात्मा आत्मना भनौँ नि, त्यो परात्मा मृषा बुद्धिको, मृषा बुद्धिद्वारा तादात्म्य दोषेण, मृषा बुद्धि, मिथ्या बुद्धि, असत बुद्धिमा परात्माले तादात्म्य गर्छ। परात्माले के गर्यो? तादात्म्य गर्यो। तादात्म्यको अर्थ के हो? तस्मिन आत्मा इति भावः, त्यसमा नै आत्मा हो, यही नै सही हो भन्ने भावले त्यसमा टाँसिनु, त्यसलाई मान्नु, त्यसलाई स्वीकार गर्नु, तस्मिन आत्मा इति तादात्म्य हो। तादात्म्य भावले, एकरूप भावले, मै नै त्यो हो भन्ने भावले त्यसलाई भनिन्छ तादात्म्य। त्यो दोष हो। आचार्यले के भन्नुभयो? मै नै त्यो हो, म नै बुद्धि हो, म नै मन हो भनेर मान्नु के हो? दोष हो। त्यो दोषले गर्दा के गर्छ भन्दा, यद्यपि ऊ त के हो? स्वयं परिच्छिन्न, परिच्छिन्न हो, पृथक हो, अलग हो, भिन्न हो परात्मा। तर परात्मामा दोष आयो। के दोष आयो? कि बुद्धि आदि विषयसँग, मन आदिसँग तादात्म्य भएर ऊ आफूले आफूलाई ढाक्यो हो। र स्वयं सर्वात्मा भएर पनि जस्तो प्रकारले सर्वात्मक सन्नपि वीक्षते स्वयं, त्यो आत्मा हो सर्वात्मा हो, अथवा जीवात्मा सर्वात्मालाई जान्न सक्ने सामर्थ्य राख्छ, जीवात्मा परमात्माको अंश हो, हो। तथापि कसरी उनले आफूलाई देख्छ भने सर्वात्मक भएर पनि स्वतः पृथक्त्वेन मृदो घटानिव। कसरी?
स्वतः मृदो घटानि।
जस्तो प्रकारले मृदः भनेको माटो, घटानिव माटोले माटोबाटै घडा बन्छ, तर घडालाई अलग रूपमा माटोले मान्दछ हो। माटोबाटै घडा बन्छ तर घडाको अलग व्यवहार छ नि। माटो ल्याऊ भन्दा कसैले भन्यो भने घडा ल्याउँदाखेरि त्यसलाई माटो ल्याएको हो, घडाले त माटोको काम गर्दैन हो। त्यस्तै जब गएर दोषयुक्त भयो त्यो परात्मा हो, तब वस्तुमा तादात्म्य भयो, कोषमा तादात्म्य भइसकेपछि उसले आत्मिक अस्तित्वलाई बिर्सियो, स्वयंको मूल सत्ताबाट ऊ के भयो? वञ्चित भयो। माटो घडा भइदियो, मृत्तिका थियो घटरूपमा आइदियो, तर मृत्तिका रूप अस्तित्वलाई उसले बिर्सियो। म वास्तवमा मृत्तिका हुँ भन्ने कुरो उसले विस्मृति भयो। त्यस्तै प्रकारले आत्मा के भयो त? जीवात्मा कोषमा तादात्म्य भइदिएकोले गर्दा, कोषरूपी घडामा तादात्म्य भएकोले गर्दा नाम रूप सत्ता उपाधि कर्ता भोक्ता इत्यादि खेलामा जब जीवात्मा प्रविष्ट भयो तब म त सच्चिदानन्द हुँ भन्ने धर्म उसले बिर्स्यो। जीवात्मा पनि सच्चिदानन्द धर्मावच्छिन्न हुन सक्छ, तर उसले आफ्नो अस्तित्वलाई बिर्सिएर कोषादिमा तादात्म्य भएको हो। र जब तिमीले आत्मजागरणको प्रयासलाई पुरा गर्छौ, तिमीले एक एक कोषलाई सम्झिएर अन्तर्यात्रामा प्रविष्ट हुन्छौ, तब तिमी बल्ल आत्मरूपमा उपलब्ध हुन्छौ है। हो। र यी कोषीय अनुभवहरू, कोषीय तादात्म्यताहरू आत्मिक होइनन् हो। अकर्ता हो आत्मा। यी सबै के हुन् त? के द्वारा हुन्? अहंकारको केन्द्रद्वारा हुन् हो। जीवात्मा जब आच्छन्न भएको छ, कोषद्वारा ढाकिएको छ, बादल लागेको अवस्थामा घटनाहरू घटेका हुन्। बादल हटाउने प्रक्रिया तिम्रो पुरा भएको छैन। घडाले माटो रूपलाई सम्झिनु पर्यो, घडा रूपमा जीवबद्ध छ। त्यस्तै उपाधिमा गएर के छ? परात्मा जोडिएको छ। यसलाई सरल रूपमा महामती प्राणनाथजीले सम्झाउनु भयो स्वप्नको दृष्टान्तद्वारा। जब मन गएर सपनामा प्रविष्ट भयो, अब सपना जे देख्छ त्यो नै म हुँ भन्ने मान्यो। त्यस्तै प्रकारले परात्मा शब्द विवेकचूडामणिमा बार बार आयो नि, यो परात्मा शब्द महामती प्राणनाथजीले प्रयोग गर्नुभएको छ। परात्मा शब्द, परात्मा तिम्रो ब्रह्मसँगै छ हो। परात्मा त केवल के छ? द्रष्टा छ। तर परात्मा चाहिँ मायाको कारणले गर्दा, अब अगाडि यो कुरो आउँछ, मायाको कारणले गर्दाखेरि उपाधि धारण गरेको छ। म छत्रसाल हुँ, म फलानु हुँ, म यस्तो हुँ भनेर परात्माले उपाधि, दैहिक उपाधि धारण गरेको छ। र दैहिक उपाधिलाई जब त्यागेर परात्मा बिउजिन्छ, ए म त उपाधि होइन रहेछु भन्दा त्यो परात्माको जागनी हुन्छ। तब त्यसको चेतनाको त्यसलाई भनिन्छ जागनी हो। र सारा जगतलाई क्रीडा रूपमा मात्रै जब द्रष्टाले साक्षात्कार गर्छ, त्यो अवस्था नै जागनीको अवस्था हो। र जागनीमा कस्तो गम्भीर कुरो रहेछ हो। जागनी हुनु भनेको सर्लक्कै वेदान्तको उपलब्धि हो। त्यसलाई महामती प्राणनाथजीले बडो सुन्दर ढङ्गले चित्रण गरेर यहाँ जुन शङ्कराचार्यले परात्मा भन्दा अलिक बुझिँदैन नि, अब त्यसरी हेर्दाखेरि छर्लङ्गै बुझिन्छ। त्यहाँ के भन्नुभयो भने परात्मा ब्रह्म नै हो, ब्रह्मकै लीलावृत्ति हो परात्मा। र परात्मा नै के गर्दछ? उपाधिको कारणले मायाद्वारा आच्छन्न हुन्छ। माया भनेको बादल भयो हो, बादलद्वारा ढाकिएपछि सृष्टि हुन्छ। बादल मुनिको संसार भए जसरी नै प्रकृति पदार्थमा म मेरो द्वन्द्वमा पर्छ। कहिलेसम्म पर्छ? जबसम्म उसले कोषलाई उल्लङ्घन गरेर आत्मिक रूपमा उपस्थित हुँदैन। त्यसको लागि काम कहाँबाट सुरु हुन्छ त? सिधै किताब पढ्दा हो, राधे राधे भन्दा, कृष्ण कृष्ण भन्दा, धाम तलाउ कुञ्जवन जोए भन्दा, यी उपाय प्राथमिक उपाय हुन सक्छन्। तर जबसम्म जीवले अन्नमय कोषबाट विचार गरेर यिनीहरूलाई तोड्न सक्दैन, जबसम्म जीवमा परमात्मा निष्ठा हुँदैन हो। जीवलाई के छ? स्वयंप्रतिको निष्ठा छ, अहङ्कार निष्ठा छ नि त। आफ्ना लागि ऊ अहङ्कारका लागि जतिसुकै बेला जे पनि गर्छ, आजै कहाँ जानु पर्यो भने जान्छ। अहङ्कार त कुदेको हो नि हो, कहीँ कुद्नु पर्यो, कसलाई भेट्नु पर्यो भने कुदिहाल्छ। तर ज्ञानका लागि अध्ययन अनुसन्धानलाई चाहिँ उसले दोस्रो मान्छ, पहिलो मान्दैन हो। पहिलो चाहिँ केलाई मान्छ ऊ? अहङ्कार पूर्तिलाई नै मान्छ, हो कि होइन? जबसम्म अहङ्कार नै उसको केन्द्रमा उपस्थित भइरहेको छ भने उसले तटस्थ परात्मालाई जान्दैन है, तबसम्म त्यसलाई जागनी भएको मानिँदैन है। चाहे पहाड चढ, चाहे पानी मुनि पस, प्रणजीले भन्नुभयो नि, उड चढ, हजारौँ शिष्यहरू बनाऊ, मरेकोलाई बिउजाऊ हो, मरेकोलाई बिउजाएर कुद्ने बनाऊ, तर पनि तिम्रो अब यति गर्दा जीव यो जागो त, अन्त जागेको चाहिँ हुँदैन। जागनीलाई कस्तो गहिरो रूपमा त्यहाँ व्याख्या गरेको छ हो। सारा तिमीलाई पानीलाई छोएर तेल बनाऊ, फलाम छोएर सुन बनाऊ, यी सबै खेलाभित्रकै कुराहरू हुन्।
त्यति गर्दा पनि जीव जागो त जागेको चाहिँ हुँदैन है। भन्नुभयो कि भन्नु भएन प्राणनाथजीले? हो त एकदम शरीर भावमा बाँचेको जीवलाई जागनीको त्यो यात्रामा जानको लागि यस्ता शास्त्रहरूले प्रेरणा दिन्छन् र जीवले जाग्नको लागि आफूलाई गच्छन्तु अग्रसर भन्नुपर्छ भनेर शङ्कराचार्यले घटाको उदाहरण दिनुभयो। भगवान शङ्कराचार्यले के को उदाहरण दिनुभयो? घटावस्थामा मृत्तिका अवस्थाको विस्मृति हुन्छ जसरी, त्यस्तै संसार बन्निदाको अवस्थामा सृष्टिमा जीव उपस्थित हुँदाखेरि परात्मालाई बिर्सिन्छ, परमधाम बिर्सिन्छ, मूलमिलावालाई बिर्सिन्छ। जब घटा फुट्छ अनि मृत्तिका शेष रहन्छ। हो, वाचारम्भणम विकार नामधेयम मृत्तिकेत्येव सत्यम इत्यादि श्रुतिहरूले घटा रूप हुन्जेल मृत्तिकालाई मानिँदैन। हो त्यस्तै जबसम्म तिम्रो संसार भत्किँदैन, संसारै प्रबल छ भने आत्मा हुँदैन। संसार नभत्किकन आत्माको उपस्थिति हुँदैन। जब तिमी संसारै बढ्दैछ, येन केन प्रकारेण जगतकै विस्तार हुँदैछ, जुनसुकै शीर्षकमा होस् विकास जगतको हुँदैछ भने आत्मा त्यहाँ तिरोहित हुन्छ है, अझै गहिराईमा जान्छ है। हो, परात्म तत्त्व अलिक टाढा हुँदै जान्छ। जति जगत बढ्यो त्यति परात्म तत्त्व डुब्दै गयो, हराउँदै गयो। हो, घटा त फुट्नु पर्यो नि त, घडा फुटाउने प्रक्रिया हो अध्यात्म भनेको। घडा बनाउने प्रक्रियामा जीव लाग्दाखेरि मोक्षबाट कोसौँ टाढा हुन्छ भन्नुभयो। र त्यो त तटस्थ छ, तिमीले आकृति बनाउँछौ, कुट्छौ। उपाधि सम्बन्धवशात् परात्मा
उपाधिसम्बन्धवशात् परात्मा
व्युपाधि धर्माननुभाति तद्गुणः
उपाधिधर्माननुभाति तद्गुणः।
अयो विकारा न विकारी वह्निवत्
अयो विकारादविकारि वह्निवत्
सदैकरूपोऽपि परस्वभावात्।
सदैकरूपोऽपि परस्वभावात्।
पठन्तु।
उपाधिसम्बन्धवशात् परात्मा उपाधिधर्माननुभाति तद्गुणः। अयो विकारानविकारि वह्निवत् सदैकरूपोऽपि परस्वभावात्।
उदाहरण दिनुभयो हो। पहिलो 191 मा आत्मा अकर्ता हो भन्यो, अनि कसरी बन्धनमा पर्यो त भनेर उदाहरण दिइयो घटादिको, त्यसको प्रत्युदाहरण दिइयो, अब लोहादिको उदाहरण दिइयो। तल्लो वाक्यमा तल्लो श्लोकले प्रत्युदाहरण दिइयो। जस्तो उपाधि सम्बन्धवशात परात्मा, त्यो परात्मा। अब यो कस्तो जानकारी हो भने यो पढाइले कति काम गर्छ भने जानकारीको मात्रै काम गर्छ। भनेको कस्तो भने अमेरिका देश छ, अमेरिकामा मान्छे गए भन्ने कुरो म नगए पनि मैले थाहा पाएँ नि त, हो, त्यसको लागि प्रमाण सिद्ध भयो नि। चन्द्रमामा मान्छे गए अरे भन्ने कुरो म त गएको छुइनँ, तर के चाहिँ चाल पाएँ भने चन्द्रमामा गइने चाहिँ रहेछ भन्ने चाहिँ बुझियो। चन्द्रमा पनि रहेछ र चन्द्रमामा पनि जान सकिने रहेछ भन्ने चाहिँ बुझियो नि त। हो, त्यो मोटामोटी वस्तु ज्ञानमा चाहिँ तटस्थ स्पष्ट भइयो। हो, त्यसरी नै आत्मै हुँदैन कि, मोक्षै हुँदैन कि, ब्रह्मै छैन कि, हो, मुक्तिको उपायै छैन कि भन्ने कुराको यसले निवारण गर्यो र आत्माको व्याख्या रूपमा, चित्रण रूपमा हो, हिमालयको चित्रण गर्नुहोस् भन्दा हिमालय यति अग्लो छ, हिउँै हिउँले ढाकेको हुन्छ। यद्यपि म हिमाल गएको, तर हिमाल त छ नि त, जानेहरूले त देखेका छन् नि त, हो। र त्यसलाई मैले ढाँटेको हो, तेरो कल्पना हो भन्ने पनि ठाउँ छैन, किनभने हिमाल पनि छ, हो। हिमाल कल्पना गरेर मैले भनेको होइन, कोही कोही गएर पनि आएका छन्। हो, त्यस्तै ज्ञान, बोध, मुक्ति, आत्मा रहन चाहिँ रहेछ, त्यसलाई शब्दद्वारा जानियो। अब व्यवहारमा जान्नको लागि हिमालमा शीतल हुन्छ भन्ने मैले वाक्य बोलेँ र त्यो शीतलताको अनुभवका लागि त म कहाँ जानु पर्यो? हिमालमै जानु पर्यो नि त, हो। हिमालमा गएपछि सास फेर्न अड्किन्छ अरे भन्ने मैले यहाँ जाने भने त्यसको लागि त म उहीँ जानु पर्यो नि। हो, त्यस्तै जुन शास्त्रले मोक्षको र परात्माको प्रक्रिया बतायो, यो प्रक्रिया कोही कल्पना होइन। यो कुनै कथाहरू जस्तो, कथामा एकादेशको लावण्य देशमा फलानु राजा थियो भने जस्तो मिथक होइन, यो ज्ञान यथार्थ कुरो हो। तर मैले यो यथार्थतामा यात्रा गर्नुपर्ने रहेछ यदि म मुमुक्षु हुँ भने, यदि म मोक्ष चाहन्छु भने, यदि म सनातनी हुँ भने भन्ने मेरो काम टोटल बाँकी रह्यो, मेरो टोटल प्याकेज बाँकी रह्यो नि त। मैले एउटा विदेश जानु पर्यो भने कति प्रक्रिया बाँकी रहन्छ। एक नम्बरमा पासपोर्ट बनाउनु पर्यो, पैसा भेला गर्नु पर्यो, भिसा लाउनु पर्यो, उनीहरूले स्वीकार गर्नु पर्यो, हो कि होइन? भ्रम हुनु भएन। फेरि जेसुकैलाई मैले विदेश मानेर काठमाडौँबाट चढेको विराटनगर ओह्रालो देला, यही पो आत्मानुभूति हो भनेर नि, हो। यस्तो के के गर्दा ए मलाई त ब्रह्म प्राप्ति भयो, ब्रह्मानन्दानुभूति भयो भनेर नि त्यसैमा गइएला, त्यस्तो पनि हुनु भएन। म त बोधमा उपलब्ध भइसकेँ भनिएला। यी सम्पूर्ण भ्रान्तिहरूबाट चाहिँ वैचारिक रूपमा, शाब्दिक रूपमा भ्रान्तिको निवारण गरेर एउटा परिपक्व साधक बनाउनका लागि, बुझ्यौ नि, एउटा कसैले कसैको उक्साहटमा नलाग्ने, द्वन्द्वमा नपर्ने, भेद केलाउन सक्ने, यो हो होइन भनेर चाहिँ सुदृढ हुन सक्ने, ढाँट्दा नढाँटिने, कुनै पनि चमत्कार जालो इत्यादिमा नपर्ने, हो, कसैले विभिन्न प्रलोभनले अल्मल्याउन खोज्यो भने पनि त्यो चिन्न सक्ने, एउटा कुशल यात्री, कुशल साधकको तयारी चाहिँ के गराउँदैछ त ग्रन्थले, शास्त्रले? भोलि पर्सि तिमी हिमालय गएर तप गर्दै गर्दा विभिन्न अनुभूतिहरू हुन्छन्। यो अनुभूति चाहिँ शारीरिक हो कि मानसिक हो कि प्राज्ञिक हो कि के हो, यो थाहा पाउन सक्लौ भनेर चाहिँ यो शास्त्रले काम गर्छ। अत्यन्तै सावधानीको साथ श्रद्धापूर्वक यसलाई उपासना गर्दा उपाधि सम्बन्धवशात परात्मा, परात्मा यो परात्मा जो छ, परात्मा परमात्माको अंश आत्मा, उपाधि सम्बन्धवशात विभिन्न किसिमको उपाधिको सम्बन्धले उपाधि धर्मान अनुभाति तद्गुण, उपाधि धर्मान उपाधिका धर्महरूलाई के गर्छ हो? अनुभाति। उपाधिको धर्महरू उसमा के हुन्छन्? अनुभाषित हुन्छन्, प्रकाशित हुन्छन्, अथवा उपाधिहरू उसमा आउँछन् र उस्तै देखिन्छ, त्यही उपाधिका दोष उसमा लाग्छ। जस्तो प्रकारले आत्मालाई के उदाहरण दिएको छ भने एउटा सफा ऐना जस्तो, सफा ऐनामा छेउमा जस्तो रङको वस्त्र या वस्तु छ त्यही ऐनाभित्र प्रकाशित हुन्छ। हो, ऐनालाई हेर्दाखेरि ऐना देखिँदैन, ऐनालाई हेर्दा त ऐनै देखिँदैन, ऐनामा रूप देखिहाल्छ, ऐना हेरौँ भनौँ ऐनै देखिँदैन। हो, देखिन्छ त, ऐनाभित्र त अर्कै पो देखिन्छ, ऐनै देखिँदैन। हो, त्यस्तै आत्माले परात्माले के गर्छ त भन्दा उपाधिलाई उपाधिको वशमा पर्छ र उपाधिका धर्महरू उसले ग्रहण गर्छ र उपाधि रूप हुन्छ है।
र उपाधि रूप भएको अनुभवहरू सृजित हुन्छन् र त्यही म हुँ भन्ने मानिहाल्लाउ नि होइन, भ्रम मात्रै हुँदैछ तिमीलाई, भ्रम मात्रै हो, भ्रम मात्रै हो भन्ने कुरोलाई एकदम प्रबल रूपमा सम्झाउन खोज्दै हुनुहुन्छ। जस्तो प्रकारले अयो विकारान विकारी बन्हिवत, जस्तो प्रकारले अयो विकार विकारी बन्हिवत, बन्हीले गर्दा नै, बन्ही भनेको अग्निले गर्दा अयो भनेको फलाममा विकार उत्पन्न हुन्छ। अग्निले गर्दा फलाम पग्लिन्छ अनि फलामका विभिन्न रूपाकृतिहरू हुन्छन्। त्यस्तै प्रकारले अब अग्नि पनि फलामको विकारसँगै आफ्नो पनि विकार भयो, हो, अग्निले पनि रूप धारण गरो भन्ने उसले पग्लेर तातो लप्का निक्लिँदा हो, रातो फलामको रस, रातो फलामले आकृति ग्रहण गर्दै गर्दा अग्निले नै पो आकृति ग्रहण गर्यो कि हो। जस्तो अग्निको यो धुमवान स बन्नीमान भन्ने कुराहरू आउँदा जहाँ धुवाँ छ त्यहाँ बन्नी छ, तर यो बन्नीमान जो धुवाँ जो बन्नीयुक्त छ त्यहाँ चाहिँ अग्नि धुवाँ हुन्छ भन्ने छैन। अन्त यथा अयो गोलक भन्छ कि भन्दैन? यथा अयो गोलक भन्छ कि भन्दैन? त अयो गोलकमा त अग्नि छैन नि खासमा, तर यहाँ पनि उदाहरणले के मानो, अग्नि नै छ भनौँ। खासमा अयो गोलक अग्नि हो त, अग्निको धर्म उसले एकछिन धारण गरेको हो, तादात्म्य भएको मात्रै हो। अयोगोलकै अग्नि हुने भएदेखि भोलि अयोगोलक ल्याएर आगो सल्काउँदा पनि हुनुपर्ने नि त। यो उदाहरणले पनि के गर्दैछ त भन्दा तादात्म्यले नै उदाहरण दिइरहेछ हो। त्यस्तै प्रकारले अयोगोलकले नै आफूलाई अग्नि मानिदियो अथवा अग्निले नै आफूलाई अयोगोलक मान्छ। त्यस्तै प्रकारले परात्मामा नै संसार भाषित हुन्छ। ए म यही संसार रहेछु, ए मेरो यही रहेछ भनेर विभिन्न रूपाकृति उपाधिहरूलाई जीवले ग्रहण गर्छ। तर तिमी वास्तवमा उपाधि होइनौ है, तिमी निरुपाधि चिज हो है। तिमी मायामा व्याप्त भएको छौ तर तिमी माया होइनौ है भनेको क्या। यसका लागि तिमी अभ्यास गर, कोसिस गर, चिन्तन गर, गुणलाई जित्दै जाऊ। पूर्व पूर्व अभ्यासका उपायहरू बताइयो। र कुनै पनि हालतमा कसैले के भने भने संसारमै ब्रह्म सबै व्यापक छ हो, प्रत्येक वस्तु पदार्थ नै देखिएका पदार्थहरू नै चेतना हो, जड नै चेतन हो पनि भने नि त हो, प्रकृति नै ब्रह्म हो भने नि त दर्शनहरूमा हो। त्यसको निराकरण गर्नुभयो शङ्कराचार्यले। सबै भाषित मात्रै भएको हो, सबै जम्मा केही मात्रै हो, उपाधि मात्रै हो। तिमी जति धेरै वस्तुमा तादात्म्य हुन्छौ त्यति तिमी के गर्छौ भने त्यसलाई सिद्ध गर्न लाग्छौ, किनभने तिमी तादात्म्य भयौ नि त। तिम्रो मन गएर त्यसमा टाँसिएपछि तिमी के गर्न खोज्छौ भने तिमी यही नै ठिक हो नि, र त्यसकै लागि तिमी तर्क बनाउँछौ, श्रुतिहरू पनि त्यसमा ल्याएर तिमी समन्वय गर्न खोज्छौ, श्रुतिद्वारा पनि जगत नै सत्य हो भन्ने कुरो तिमी सिद्ध गर्न खोज्छौ। यी सम्पूर्ण खेला केवल उपाधिका अन्तर्गत हुन् है, मायिक नै हुन् नि, विज्ञानमय कोषले गर्दैछ नि, आत्मा त्यो होइन है। बुझ्यौ नि? परात्मा भुइँमा नखोज भन्नुभएको शङ्कराचार्य। परात्मा वस्तु पदार्थमा भुइँमै ठुलो आत्मा बनाएर पूजा गर्लाउ नि तिमीले फेरि हो। प्रकृति पदार्थमै अनात्मा भनेर अस्ति अगाडि बताइयो नि, अनात्माको कत्रो परिधि बताइयो। जे देखिन्छ, जे सुनिन्छ, इन्द्रिय, अन्तःकरण हो, कारण सबै अनात्मा हो भन्यो कि भन्निएन? त अनात्मामा तिमी कुनै पनि हालतमा भगवान बनाएर तिमी पूजा गर्न सक्छौ हो, त्यो तिम्रो भ्रान्ति नै हुनेछ भनेको। जबसम्म तिमीलाई परात्मा बोध हुँदैन, परात्माको अनुभवमा आउँदैनौ, तबसम्म यो क्षर जगतलाई नै तिमी के मान्न सक्छौ?
सत्य मान्न सक्छौ। प्राणनाथजीसँग कुरो ट्याक्कै 100% मिल्यो कि मिलेन? परात्मा कन्सेप्ट कहाँबाट आएको रहेछ? विशुद्ध वेदान्तको विषय रहेछ कि रहेन रहेछ त? हो, संसारमा 14 लोक ब्रह्माण्ड जित्ता पनि आत्मा जानिँदैन भन्नुभयो नि प्राणनाथजी। कुन लेभलको कुरो हो त्यो? त्यो जीवले बिना श्रुति समन्वय गरी त्यो कुरो बुझ्छ? हो, बिना गहन आत्मचिन्तन नगरिकन त्यो कुरो बुझाइमा आउँछ? बुझाइमै आउँदैन।
त्यसरी अर्थ लगाउँछ।
त्यसुकै अर्थ गर्छ, कल्पना गर्छ, रूपकहरू बनाउँछ, बिम्ब सृजना गर्छ, अनि त्यही बिम्बको कल्पना गर्दै जागनी भन्न सक्छ जीवले, मनोमय कोषमा घुमिरहन सक्छ। हो, मनले कल्पना गरेका सबै कुराहरू के हुन्? मनोमय हुन्। मन चाहिँ जीवित भइरहन्छ। हो, कुरो गम्भीर छ। तिमीहरू अब यस्तो कुरो बुझ्दैन, कक्षामा त अब आउनै परिहाल्यो। अलिक ध्यान देऊ, अलिक के गर, विचार गर, म को हुँ भनेर विचार गर। अस्तु।